यो सोल्डै यो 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 एरिया चाहिँ सल्यानको एकदम धनी गाउँ भन्छ यसलाई। सल्यानको धनी गाउँ हो यो, एकदम one of the richest village देश। देखिन्छ कि दाजु? देखिरहेछ से। ए यहाँहरू हुनुहुन्छ पक्का किसानी, यहाँहरूलाई केही अनुदान दिनु पर्यो सरकार के हेरिरहेछ अहिले। एकदम किसानीहरूलाई चाहिँ एकदम बिउ बिजनको एकदम सुलभ मूल्यमा एकदम वितरण गर्नु पर्यो। यहाँ जोत्नको लागि ट्र्याक्टर पनि उपलब्ध गराइदिनु पर्यो। औषधि मलहरू एकदम हाफभन्दा पनि हाफको हाफ प्राइसमा उपलब्ध गराइदिनु पर्यो। त्यसपछि त फलाउने चिज त हाम्रो किसानहरूले फलाइहाल्नुहुन्छ। ढुक्क धनी गाउँ यो किसानहरूले यसरी मेहनत गरेको छ। यदि भाउ पाएनन् भने मैले जानेको छु तिमीहरूको बाटोमा, तिमीहरूका चिल्लाकार हिँड्ने बाटोमा मैले कसरी काँडा बिछाउँछु भन्ने कुरा भाउ गएन भने थाहा हुन्छ, अहिले त थाहा हुँदैन। भाउ जानु पर्यो, 50देखि माथितिर जानु पर्यो है सरकार। अब तपाईँहरू हुनुहुन्छ टपमा, 50 रुपियाँ किलोदेखि 200 रुपियाँ किलोसम्म पुगाउनु त तपाईँलाई यो किसानीहरूले यति भोट दिन्छन् कि यति भोट दिन्छन्, जति यहाँहरूले बन्डा फलाउनु भएको छैन त्योभन्दा धेरै भोट दिनेवाला छन्। ढुक्क हुनुहोस्, तपाईँले नै हो जित्ने। पहिला भाउ बढाउनु पर्यो। आत्तरी खोलामा हरियाली यो कसले गरे? यो किसानले गरे कि कसो कान्छा हो नि? ल यहाँ फलिसक्यो एकदम एकदम स्वच्छ। इन्डियाबाट विषादी खाने होइन, यहीँ गाउँकै बन्दा खानु होला हजुर। ए माछा कसरी आउँछ अरे पाइपबाट? माछा आएको थियो त अस्ति। म चाहिँ ठेकदार हो खासमा, ढुक्कसँग। के को ठेकदार हो भन्दाखेरि अब यसै वन जङ्गल हेर्ने ठेकदार हो। आजभोलि चाहिँ यहाँहरू चाहिँ किसानी क्या रमाइलो छ क्या, खोलातिर आउँदा हुन्छ क्या। या हेर त खोलावारी खोलापारी। खोलाको नाम चाहिँ यसलाई करङ्गे ढुङ्गा भन्छ कि के भन्छ, सिल खोला ढन्ठानी खोलाको यो बिचमा पर्छ। यो ढन्ठानी खोला र सिल खोलाको यो बिचमा पर्छ। एकदम हरियाली ग्रिनरी। या वैशाख चैत वैशाखमा पनि यस्तो हरियाली घाँसहरू यो किसानले गर्दा हो हजुर। यो जुन पछाडि देख्नु भएको छ नि यो बन्दा होइन, यो हात्ती हात्ती र बाघ हो नि होइन। यसलाई सिधै रूपमा बन्दा भन्न सकिए तापनि यो लास्टमा गएर यो बाघ हात्ती गैँडाहरू भेडा च्याङ्राहरू यिनीहरू सब बन्यो नि यिनीहरू। सुरुमा त यिनी बन्दा देखेलान्, तपाईँहरूले यो टमाटर देख्नुहुन्छ होला, तर यिनीहरू लास्टमा गएर यिनीहरू हात्ती बन्ने हुन्, यिनीहरू बाघ बन्ने हुन्। पैसा पैसा भनेको मैले फेरि साँच्चीकै हात्ती बाघ त कहाँ देख्नु र हजुर। हो पारीतिर हाम्रो नयाँ किसान हुनुहुन्छ उहाँ, भर्खर उहाँले सुरुवातमै यत्रो धेरै मेहनत गर्नुभएको छ। अब भाउ पाएन भने उहाँ निराश हुनुहुन्छ। उहाँको निराशालाई पनि अब आशामा परिणत गर्नलाई तपाईँले भाउ बढाउनुपर्छ। अब मैले भन्ने गर्छु, ए कान्छी भाउ कम गरिदेऊ, तर ए सरकार भाउ बढाऊ हो। यसमा चाहिँ कान्छीहरूले चाहिँ भाउ घटाउनु पर्यो होइन, भाउ घटाउनु पर्यो, सरकारले चाहिँ भाउ बढाउनु पर्यो। अब यो बन्दा 40देखि माथितिर जानु पर्यो, टमाटर चाहिँ 50देखि माथितिर। त्यति भए पनि किसान यति खुसी हुन्छन्, यति खुसी हुन्छन्, तपाईँलाई ठ्याङ्रा उपहार दिनेवाला छन्। अब टेन्सन नलिनु होला। तपाईँले ठ्याङ्रा मात्रै होइन, तपाईँले फरुवाहरू उपहार पाउनुहुन्छ। यहाँ जे जे काम लागिरहन्छ त्यो उपहार पाउनुहुन्छ तपाईँहरूले। बस तपाईँहरूले भाउ बढाइदिनु पर्यो होइन। यहाँ कहिलेकाहीँ यहाँ पानी पऱ्यो र आजभोलि पानी पऱ्यो यहाँ पानी अलिकति राम्रो भएको छ, नत्र यहाँ पानीको अभाव हुन्छ।
सकिन्छ भने तपाईँहरूले कृत्रिम पानी पारिदिनुहोस्, दुबईले पारे जस्तै। पानी पऱ्यो भने यहाँ 1 किलो फलाउने किसानले 5 किलो फलाउनेछ। त्यस पछाडि देश त यसै अगाडि बढ्यो, टेन्सन नलिने क्या, भोट आउँछ तपाईँलाई। भोट त ढोकाको हिसाबले भोट आउँछ, टेन्सन नलिने का भन्दै अब म ठेकदार न परेँ। अब म चाहिँ अब बाटो लाग्छु। अब उहाँहरू चाहिँ अब आउँदै हुनुहुन्छ बिस्तारै चाय नास्ता गरेर। यो यसरी मेहनत हानिरहेछन् यार किसानहरूले। भाउ बढाउनु पऱ्यो नि यार, भाउ बढेन भने ए क्यामेरा हो क्या अङ्कल यार, खिचेर छु। तिनो खाने तिनो, यो तिनो फल्या पनि यो किसानीहरूले गर्दा फल्या हो, यो यत्तिकै फल्ने तिनो होइन यो। आउनुहोस् फ्रेस फ्रेस, यसलाई सुकाएर खाए पनि खानुहोस्, हालै खाएर खानुहोस्, उमालेर खाए पनि केही फरक पर्दैन यो। तर गल्तीले पनि यसलाई बाख्रालाई खुवाउनु भयो भने तपाईँको बाख्रा फ्याँ हुनेवाला छ। बाख्राले खायो भने बाख्राको गर्दन चाहिँ चैट, होइन भने खाल्टा खन्नुपर्छ होइन। चल म चाहिँ अब उकालो लाग्छु। म चाहिँ प्योर किसानी हो क्या, म भने चाहिँ प्योर किसानी हो। उहाँहरूले खेतमा उत्पादन गर्नुहुन्छ भने म चाहिँ जङ्गलमा उत्पादन गर्छु। म चाहिँ प्योर किसानी हो। मलाई त सरकारले पुरा 100% ट्याक्स फ्री होइन, 100% अनुदान, हाफमा होइन 100% चाहियो होइन। म चाहिँ प्योर किसानी हो क्या, प्योर किसानी हो। प्योर किसानी कसरी भन्दा भने म यस्तै गफ बेच्ने होइन, म प्योर किसानी हो, गफ बेच्ने हो म। यही भिडियोमा म खेती गर्ने मान्छे हो, तपाईँहरूले बुझ्नु होला। पानी परेर गजब भए। ल भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्छु। धन्यवाद।